स्तरोन्नतिको क्रममा अलपत्र अवस्थामा रहेको जीर्ण सडक मर्मत नगर्दा बर्दियाली जनता हिलो र धुलोको मारमा परेका छन्। पानी पर्दा हिलो र घाम लाग्दा धुलो उड्ने समस्या बर्दियावासीले वर्षौंदेखि भोग्दै आएका छन्। नियमित कामकाजका लागि बर्दियाको सदरमुकाम गुलरिया आउने जाने पैदल यात्री, साइकल यात्री र मोटरसाइकल यात्रीहरू साथै बिरामी, वृद्ध वृद्धा र सुत्केरी महिलाहरू हिलो र धुलोबाट बढी नै प्रभावित भएका छन्।
अहिले बर्दिया जिल्लाको यो गुलरियाबाट भुरी गाउँ र गुलरियादेखि राजापुरको जुन मार्ग छ अत्यन्त जीर्ण अवस्थामा पुगेको छ। बाटोहरूमा ठुल्ठुला खाल्डाहरू भएको, पानी पर्यो भने पनि हिँड्न नसकिने।
धुवा अलिकति पानी परिदियो भने के छ, गाडी स्लिप खान्छ, मान्छेको खुट्टासम्म मर्केको देखिएको छ। त्यसले गर्दा चाहिँ सकेसम्म छिटोभन्दा छिटो कुनै एउटा राम्रो निकास निकालिदिनु पर्यो। इन्डियाले 2 वर्षसम्म नगरिदियो भने के हामी स्थानीय जनताले यस्तै दुःख पाइराख्ने त होइन नि।
हुलाकी राजमार्ग अन्तर्गत पर्ने मुर्तिहा गुलरिया भुरीगाउँ सडक निर्माणका लागि नेपाल र भारत सरकारबीच सन् 2006मा भएको सम्झौता अनुसार भारतीय कम्पनीले सडक निर्माण सुरु गरेको थियो। तर सडक निर्माण पूरा नगरी निर्माण कम्पनी भागेकाले बाटोको बेहाल भएको हो। सडक पुनर्निर्माण नभए पनि तत्कालका लागि मर्मत गर्न बर्दियावासीले माग गरेपछि गत असारमा लाखौं खर्च गरेर मर्मत गरे जस्तो गरे पनि सडकमा खाल्डाखुल्डी जिउका त्यौं छन्। गत वर्ष सडक मर्मतका लागि टेन्डर भए पनि रकम अभावका कारण काम सुरु हुन सकेन। यस वर्ष सडक निर्माणका लागि गत भदौ महिनामा टेन्डर भए पनि विगतका वर्ष जस्तै काम सुरु नै नहुने हो कि भन्ने अन्यलता कायमै छ।
गत वर्ष 2072 साल माघतिर टेन्डर भएको थियो, तर बजेटको स्रोत नभएर अन्यलमा बस्यो। धेरै समयसम्म एग्रिमेन्ट हुन सकेन र पछि त्यसले खारेज गरेर अस्ति भर्खर फेरिबाट रिटेन्डर भएको छ। अब यो टेन्डर अनुसार नेपाल सरकारकै लगानी हुने जस्तो छ कुरो। अब त्यही भएर यो टेन्डर चाँडो मूल्याङ्कन गरेर चाँडो काम सुरु हुन्छ भन्ने आश्वासन दिन चाहन्छु।
जिल्लाको पश्चिम क्षेत्रका जनताका लागि सदरमुकाम आउन जानलाई अर्को वैकल्पिक बाटो छैन, जसले गर्दा हिलामे र धुलामे सडकमा यात्रा गर्न बाध्य छन्। सडक अलपत्र हुँदा स्वास्थ्यसँगै स्थानीयको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्दै गएकाले सडक निर्माणको काम तत्काल अघि बढाउन जिल्लावासीले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।